साथी हो, यो तितेको लागि लु हेर्नु यतिको चाहिन्छ। अब यसलाई उखाल्नुपर्छ अनि यसलाई काट्नुपर्छ है। यसलाई अब यो तितेको लागि मैले गरेको होइन, यो अघि यति गरेछु। तिते उखाल्छु, तपाईँहरूले हेर्नु होला। तितेलाई उखाल्छु म, तपाईँलाई म पुरा भिडियो देखाउँछु आज। ल साथी हो, आज म तिते निकाल्छु, तपाईँलाई देखाउँछु। तल मात्रै देखाएँ मैले। यो छ नि यो भुत्ला, अब यो भुत्ला निकाल्नुपर्छ यसरी। यस्तोहरू काम चाहिँ यही हो, यिनीहरू तिते भनेको। यो तिते पनि साथी हो, यो ठाउँ ठाउँ अनुसार हुन्छ, मान्छेले कुन तरिकाले तिते खान्छ त्यो हो। म चाहिँ यो तितेलाई निकालेर अब एकपल्ट फेरि धुन्छु यो तितेलाई। त्यसपछि हामी यसलाई यसको जाँते, कलेजो, सरी जाँते, आन्द्रा अनि खुट्टा, टाउको इत्यादि लाएर काट्छौँ। यसलाई खोर्सानी पनि हाल्नुपर्छ, अकबारे खोर्सानी भए झन् राम्रो। अदुवा मिलाएर खोर्सानीसँग झ्याप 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 काटेपछि सुक्खा खाने हो। अनि हाम्रोमा चाहिँ अब त्यो यो हाम्रोमा चाहिँ यो हाल्ने चलन छैन, चामल भात हाल्ने चलन छैन। हामी चाहिँ सुक्खै नै हुन्छ हाम्रो चाहिँ, प्रायः जसो उहिलेदेखि देखिआएको सुक्खा नै हो, सुक्खै खान्छौँ हामी चाहिँ। यो चाहिँ अब ठाउँ अनुसार हुन्छ, ठाउँ अनुसार खाने हो। तपाईँले देखिहाल्नुभयो यहाँ म केलाउनु चाहिँ यो तिते यसरी कुखुरालाई नाङ्गै बनाउनुपर्छ। तपाईँको सेन्टै मिठो हुन्छ। यसरी मजाले उखाल्नु पर्ने हुन्छ। म उखाल्दैछु है साथी हो, उखाल्दैछु। ल साथी हो, यो चाहिँ अब यति भयो तिते। यी हेर्नु त है, यी यस्तो भयो होइन, यस्तो छ तिते। अब यसलाई यो भयो निक्ल्यो। अब अनि तिते भने यो यिनीहरू हो होइन। अब यसलाई एकछिन डढाउँछु, अलिक डढाउनुपर्छ यसलाई, अलिक भुत्ला अलिक डढाउनुपर्छ। अनि यसलाई चाहिँ यो चाहिँ तिते बन्छ। त्यो तिते भनेको त्यो पुरा तितो चाहिँ होइन क्या, त्यो पुरा अँगार होइन, यस्तै चाहिँ हुन्छ, अलिक डढाउनु चाहिँ पर्छ यसलाई है त। यही हो साथी हो, प्योर तिते। तपाईँले देख्नुहुन्छ कालो काहीँ छ छैन नि होइन, अँगार खानु हुँदैन। अब यसलाई धोएर हामीले तिते बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यसलाई के गर्छु, अब यसलाई निकाल्छु अनि फेरि कुखुरा फोर्छु अनि त्यसको मेटेरियल निकालेपछि तपाईँलाई म देखाउँछु फेरि। त्यो तिते भनेको यही हो, मेन मेटेरियल यही हो। यसमा अँगार केही हुँदैन, अँगार फाल्नुपर्ने हुन्छ, यो माथिको हुन्छ। अब यसलाई म तपाईँलाई तिते त्यो कुखुरा फोर्छु, कुखुरा फोरेको देखाउँछु होइन। अनि तपाईँलाई अब यो सार्छु म, अनि तपाईँ भरे यसमा सबै काटेको देखाउँछु है। तपाईँले पनि यस्तो कपी गर्नु होला, यो धेरै महँगो छ, यो मासुभन्दा महँगो छ बनेपछि चाहिँ। अब यसलाई खोरपार गरेर यसको म तितेको मेटेरियल निकाल्छु है त। आफ्नो काट्ने तरिका हुन्छ, मैले यसो गरेर काट्छु होइन, यसो यता काट्छु अनि यसो गरेर बसेँ, यसो गरेँ होइन, यसो गरेँ अनि ला यतापट्टि यसो। आफ्नो फोर्ने तरिका, यी सबै मान्छेको आफ्नो फोर्ने तरिका हुन्छ, म त्यसरी फोर्छु। अनि अब यो गाँड भयो, गाँडलाई चाहिँ म यसो गर्छु कि पिलित्तै फेरि चिप्लेर कहिले कहिले त कता पुग्छ र ओह्रालो चारो खाएको थिएन रहेछ। अनि पहिले यसको गाँडको बाटो पत्ता लगाउनु यसरी यसरी होइन, अनि यहाँ यसो गरेपछि यदि काटिदिनु भएर त्यो यो मुन्टो निकालिदिनुपर्छ। यसो गरेपछि यो गाँडको बाटो हुन्छ है, गाँड यसो गरेर पत्ता लगायो गाँडको होइन। अनि यो गाँड चाहिँ ए कुखुरालाई, यो चाहिँ कुखुरालाई गाँड चाहिँ राखेँ। अब यो भयो है, सरक्क यसरी तान्दै होइन, पुरा पुरा मेटेरियल बाहिर।
मेरो चाहिँ काट्ने तरिका आफ्नो छ है साथी। म चाहिँ छेक्छु यसको, यहाँ त छेकेँ, यताबाट छेक्छु। अब मैले भने नि आफ्नो काट्ने तरिका साथी हो, यो मैले काटेँ। अब यति गरेपछि यो हाम्रो क्लियर भयो। यो अघि यिनीहरूले डन्ठाले ढाँडो दिएको छन्, बिचराको मासु एक तान्दाङ टुङरुङ एक ठाउँ भएछ। यो चाहिँ सुँगुरलाई। अब यति गरेपछि जेन्टलम्यान हो हाम्रो पहिलो के हुन्छ भन्दाखेरि अब यसलाई अचानक मैले एड गरेँ ल, अनि यो टाउको चाहिँ यो चाहिँ यसरी ट्याक्कै काट्ने कि यसलाई यसो थुतुना ट्याक्कै काट्ने देखाइहाल्ने। अनि यो चाहिँ तितेको लागि। अनि फेरि खुट्टा पनि ट्याक्कै काट्ने, यो तितेको लागि। यो पनि ट्याक्कै काट्ने, यो तितेको लागि। अनि तपाईँको यो छ, यो यसको अङ्ग, यसको पखेटा, यो तितेको लागि। अनि यो यता नि यसो गऱ्यो, टट टट काट्यो होइन, यहाँ नि पखेटा निक्ल्यो, यो पनि तितेको लागि। अब हामीसँग तितेको लागि के आइटम भयो भन्दाखेरि यति भयो हामीसँग। अनि यो आइटम यो साथी अब यो चाहिँ अब खान लागि म पकाउँछु। झ्याक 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 काट्ने होइन, यसरी टक्क पहिले ट्याक्क हान्नु यसरी होइन, यसरी हान्दा नि भयो। यताबाट यताबाट यसो गर्ने हो, यसो गर्ने, इ पोक्लो गयो। अनि यो चाहिँ सब्जी, यो पनि साथी हो, यसलाई पनि हामीले यो कहिले पनि यो के अरे यो यसको छातीको यो खानु हुँदैन। यो यसलाई हामीले निकालेर यसरी सरक्क निकालेर सुँगुरको लागि राख्दा हुन्छ। अनि यहाँ उसको त्यो यो फोक्सो चाहिँ खानु हुँदैन कहिले पनि, यसको ब्लड खानु हुँदैन। यो चाहिँ सुँगुरलाई जिन्दाबाद। मसँग सुँगुर पनि छ पालेको, यो सुँगुरलाई यो चाहिँ खाने मेटेरियल। अब म काट्न गइरहेको छु सब्जी। यो लोकलमा चाहिँ के हुन्छ भन्दाखेरि खानु मिठो भएर किनेको होइन, अनि ब्रोइलर खाँदा नि हुन्छ, तर लोकल चाहिँ भिन्न स्वाद हुन्छ क्या लोकलमा। ल साथी, यति चाहिँ हाम्रो यो लगभग यसमा छ होला हाम्रो झन्डै झन्डै 1 केजी। यो चाहिँ हाम्रो सब्जीको लागि भयो है।
खान लागि, अरू त हाम्रो तितेको लागि। अब यो चाहिँ तितेको लागि यो यसलाई धुनुपर्ने। यसलाई पहिले हामीले यो यसको मुटु कलेजोलाई हामी भिन्डै पार्छौँ। यहाँ एउटा पित्त हुन्छ, पित्त चाहिँ यो पित्त फुट्यो भने तितो भएर धङ्छ, त्यही तितो हुन्छ। त्यही भएर पित्तलाई अलग्गै, पित्त भन्ने वस्तुलाई अलग्गै यसरी यो पित्त, यो पित्तलाई चाहिँ अलग्गै ला यसलाई फ्याल्यो। त्यसपछि हाम्रो यो मुटु कलेजो पनि हाम्रो मुटु कलेजो किडनी, मुटु कलेजो किडनी यसलाई पनि अलग्गै राख्छौँ। यो हाम्रो मुटु हो होइन, मुटु कलेजो यसलाई अलग्गै भयो। अब हामी थाल्छौँ अर्को स्टेप।
ए यो पकाइरहेको
पकाइरहेन हौ, थाल काटेको मासु, थालमा काटेको मासु।
होइन, काटिरहेको मासु लौ त यिनीहरू अब आउन आँट्यो कि, तर त्यहाँ भात बसा
होइन होइन, अब भात आएर पाउँछ नि अहिले।
के दुःख दिनु हो, उनीहरू त एक सुरमा छन्।
आन्द्रा के गर्नु हौ दाजु? आन्द्रा आन्द्रा खानु,
के खाजा
आन्द्रा हो
अन्त आनन्द पखाल्छिन् बुवाले त एकदम एउटा पनि नफाली पो त फेरि साह्रै राम्रो पार्छन् त साइज पनि। बोलाउनु हुँदैन त्यहाँ धुन थालेपछि बनाएको बनाएकै बनाएको बनाएकै नसकुन्जेल छोड्ने कुरै छैन।
मुर्लाको आन्द्रा है,
त्यो भुत्ला पखालिस्
पखाल्छु। खाएको थिएन जस्तो आफूले।
पर सम्झ सम्झीले के भन्छन् फोनबाट अहिले कुरा भइहाल्छ साइला हेर कहिले आओ भन्छन् कि हामी नै आयौँ भन्छौ कि तिमीहरू होइन। अब त्यसो हुँदाखेरि तिमीहरू जाने बेलामा यो सुँगुरको चारो कुन चाहिँ अलिक कम्ती छ होइन, त्यो थपिराख। अनि म
सबै रेडी गर्छौँ किन चिन्ता भन्छ
जङ्गल जान्छु फेरि यता पनि जान्छु। त्यो अब त यो कोपी नल्याउँ है,
अब कोपी नल्याउनु।
नल्याउने। बरु यो कोपीको साटो म जङ्गलबाटै ल्याउँछु र भिटामिन राम्रो राम्रोहरू चाहिँ सुँगुरले खानेहरू तिनीहरू ल्याउनुपर्छ। हिजो अस्तिको हड्डी छ नि त्यो पनि तिमीहरू ल्याउनुपर्छ। म आफै किमा काटेर त्यहाँ बनाइहाल्छु। बनाउनु त काट्नु मात्रै होइन, पकाउनु कसरी पकाउँछन् त्यहाँ बुवाले म त्यो हेरेको छु। त्यो राख्नुपर्छ, यसो नुन हालेर जस्तो अलिअलि हालिदिनुपर्छ, मिठो मानेर खान्छ। तिमीहरू फेरि पक्का तिमीहरूलाई निकै दिन लाग्छ भन्दाखेरि पनि 3 दिन चाहिँ
निकै दिन, 3 दिन चाहिँ त्यति हुन्छ नै, 3 दिन 4 दिन चाहिँ त्यो चाहिँ
पक्कै लाग्छ तिमीलाई। अनि त्यहाँ हरेकको त फेदाङमा राख्दा यताउता गर्दा अनि लाग्छ नि
फेदाङमा त आफ्नै बाजे नि।
होइन। र पनि त अनि यो सामान त जुटाउनु पऱ्यो नि त। त्यसै फेदाङमा बाजेछन् भनेर कहाँ भयो त, सामान त जुटाउनु पऱ्यो नि त।
कहाँ?
त्यो के के चाहिन्छ के के कसो गर्छन्, तर उताबाट सल्लाह दिन्छन् क्या तिनीहरूलाई खासै चाहिँ। हामी आउनु आँट्यौँ मात्रै भन्यो भने नि ल एकछिन है भन्नु पाइन्छ। थुप्रीको पनि त्यही गर्यो नि, खानाको क्या खाना फुपाजुको त्यो के जन्मिँदा होला हौ, हो त्यसै गरिदिएको नि हामी। त्यस्तो नियम पो हुन्छ त माइतीले गरिदिने क्या, अब नियम हुन्छ त्यो नियम, राईलाई त थाहा छैन यी त, हामी त यहाँ त क्या हो क्या माको बेकाने उसुकमाङको भइएको छ अहिले। केही नबुझ्नेले चाहिँ उसुकमाङ भनिन्छ त्यो लिम्बू भाषाले, अनि छेत्री भाषाले चाहिँ गोके भनिन्छ, लिम्बू भाषाले उसुकमाङ। हामीलाई त केही थाहा छैन, नजानेपछि त उसुकमाङ भइएन। त्यो बुढा सम्झीले कति गाली गर्ने हुन् हामीलाई, टोपी टुपी नभएका भने नि सहनु परेको छ।
ल
हो त्यो राख। अनि भुत्लो खै, भुत्लो
देखिन्छ
भुत्ला चाहिँ त्यो धोएर ल्यायो नि त्यो पनि।
ल।
अनि त्यहाँदेखि मात्रै यो
ए अब यस्तो छ है, यता यो यति तिनवटा अकबारे खोर्सानी, अनि अकबारे खोर्सानीको नि त्यो टुप्पो चाहिँ फ्याल्नु हुँदैन, टुप्पोसँग काट्नुपर्छ। अनि यो अदुवा हो, अब यो चाहिँ लोकल अदुवा भएकोले उसको क्वान्टिटी यति नै हुन्छ। अनि यो चाहिँ अघि नै पोलेको तिते हो, यसलाई चाहिँ अब हामीले धोएर दुईपल्ट धोएर यसको त्यो कालो चाहिँ फ्याँकेको हो। कालो खानु भनेको चाहिँ क्यान्सर जस्तै हो, त्यही भएर यसलाई एक दुईपल्ट धुनु। यो भने उसको भित्रा छ आन्द्रा भुँडी र यो जाँते, त्यो जाँते हो। अब यसलाई चाहिँ हामीले अब यसलाई पनि मसिनो काट्नुपर्छ। अनि यो भनेको पखेटा प्लस उसको त्यो बोसो भयो, उयो छाती भयो। अनि बुवाले काट्दै गरेको चाहिँ यो टाउको यसरी काट्नुपर्छ टाउको। अनि खुट्टा अघि काटिसक्नुभयो। अब यसलाई बुवाले सबै मिसाउनुहुन्छ। तपाईँहरूलाई फेरि म त्यो यसमा गर्दै गर्दै देखाउँछु। यो तपाईँको हाम्रो यो लोकल कुखुराको मासु 700 रुपियाँ केजी छ भने यदि यो बनेर रेडी भएर तोङ्बासँग भयो, अवश्य त्यसो भए रमतिर भयो, यो चाहिँ तपाईँहरूको एकदम महँगो महँगो चिज हो। यसलाई मैले थाहा पाएअनुसार 1400 रुपियाँ प्लेटमा पनि किनेको देखेको, खाएको देखेको छु। यो मासु लोकल कुखुराहरूभन्दा यो बनाउनु जान्यो भने यो एकदम राम्रो हुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यसलाई भातमा हाल्दैनौँ, यसलाई चाहिँ हामी फ्राई गर्छौँ। तपाईँलाई म फ्राई गरेको देखाइहाल्छु। अहिले चाहिँ मेरो बुवाले काट्नु हुँदैछ। अहिले सबै काटेपछि तपाईँहरूलाई म देखाउँछु। अब यो पनि बिस्तारै सबै मिसाएर काट्नुपर्छ। यो मासु काट्नु भयो डेलले। अब एकछिनमा यो तिते प्लस यो खोर्सानीहरू सबै बुवाले अहिले एकछिनमा यहाँ गर्नुहुन्छ।
लड्छु
यी अब यहाँ चाहिँ डेलले तिते काटे होइन, तिते काटेर हाले।
बुहारी।
लु डेलले खोर्सानी काट्न थाल्नुभयो। तिते काट्ने तरिका मैले काटेको भन्दा राम्रो बुवाले काट्नुहुन्छ, त्यही भएर बुवाले काट्न थाल्नुभयो। अनि यो चाहिँ जिन्जर अर्थात् अदुवा, यो अदुवा यो चाहिँ हेर्न डेलले अब यसले मसिनो गर्नु थाल्नुभयो। यसरी मसिनो गर्नुपर्छ है। लु हेर्नुहोस्, यो अब यत्रो क्वान्टिटी भयो, यो आधा केजी छ, कति मिठो हुन्छ आधा केजी पकाएर झ्याम कि झ्याम चाहिने के भन्छ तेरीमा झ्याक्ने लाठीको लोग्ने भने जस्तै यसलाई अब भरे पकाएर अब बुवाले अझै किमा काट्नु हुँदैछ, अझै मसिनो काट्नुहुन्छ बुवाले, ट्याङ्की ट्याङ्क काटेर अझै मसिनो काट्नुपर्छ यो। अब यहाँ अकबारे खोर्सानी हालेको, अकबारे खोर्सानी दामी गनाउँदैछ, अकबारे खोर्सानी अदुवा होइन, अनि तितो। तर प्रायः जसो चाहिँ अकबारे खोर्सानी चाहिँ मिठो, अकबारेको सेन्ट मिठो हुनाले अकबारेको गन्ध आउँछ। साथी यो मासुको आइटम बनाउँदैछु अहिले म। यो है मासु आइटम बनाएको यो है छ, यहाँ हेर्नु त्यो आइटम पनि। ल यो चाहिँ अब पाक रेडी भयो। अब आज त मैले देखाइनँ, त्यही पनि यो अब रेडी चाहिँ भयो। यी यस्तो भयो यो हाम्रो तिते यसरी पकाउनुपर्छ। लु हेर्नु, तिते यसरी पकाउनुपर्छ यसरी। अब यसरी तिते पकाएर भात हाल्ने होइन, यसलाई चाहिँ उयो गर्ने मात्रै हो। साथी हो, अब म कोकटेल बनाउनु गएछु पुदिना, अनि हामीले अलिकति यो लेमनको जुस, अनि त्यसपछि यो लगभग कति एमएल हो यो, जतिसुकै एमएल होस्, यसलाई प्योर निगार। अनि हामीसँग छ अर्को के आइस। आइसलाई म घुमाउन गइरहेको छु। यसलाई मैले तिनवटा हालेँ, धेरै हाल्नु हुँदैन। यो भयो। त्यसपछि पानी अड गरेर यति पानी बनाएँ। अनि त्यसपछि यसलाई म अब लक लगाएँ। ल साथी, अब यो चाहिँ मैले गरेँ। अब यसलाई यसो गरेर ककटेल आइस हालेको छु मैले यहाँ आइस। त्यसपछि हाम्रो भयो अर्को प्योर
ल्याङ्गुतो ए ल्याङ्गुतो
निगार। अनि त्यसपछि यो मिन्ट
खाँदै खाँदै खै ऊ मोबाइलहरू कता?
गरेर बनाएको
ऊ सकियो।
बन्यो साथी हो। अब यसलाई यसो गरेर चाख्नुपर्छ सबैभन्दा अगाडि। Not bad. अनि यसलाई हामीले हाल्ने हो। हल्का खोल्नुपर्छ पऱ्यो, सबै खट्टै उफ्रिन्छ। अनि यसलाई हेर्नुहोस् त,
अब हेरेछ भने के
यति चाहिँ भएछ है, यति भएछ, यति उब्रियो अलिकति। ल यी यसो छ। अब यसलाई म तपाईँलाई फेरि देखाउँछु साथी हो। लु अब यसलाई हाम्रो यो त्यो तपाईँको अघि थुप्रै खाइसक्यो केटाकेटीहरूले। अनि अब यो चाहिँ तिते भएको, यो चाहिँ निगारो हो होइन। अब यसलाई म अब खान्छु, तपाईँले पनि इन्जोय गर्नु होला। भाइ साथी हो, यो सुप भनेको नि क्या दामी रहेछ क्या, टक्क भनेको चाहिँ चपक ठ्याक्कै लोकल कुखुराको चाहिँ यो बास्ना आयो सेन्ट कि क्या दामी क्या। तपाईँहरूले पनि यस्तो भेटेको क्या दामी हुन्थ्यो, पहाड जस्तो पो लाग्यो म त।